हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ अब घाँस काट्नु जान लागेको। आज चाहिँ घाम लागिरहेछ अनि मैले चाहिँ खाना चाहिँ बसेर खाएको छु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम लागेर कस्तो मजाले हेर्नै भएन, यताबाट घाम झुल्किन्छ नि। फुलहरू फुलेर राम्रो भइरहेछ फुल। मैले यहाँ खाना चाहिँ बसेर आएको छु। भाइ चाहिँ जाँदैन होला घाँस काट्नु, उचाल्नु लाउनु लगाइराख्नु पर्यो। अनि आएर तरकारी बनाउँछु घाँस काटेर आएर। हाम्रो कुखुराले पनि त्यहाँ त्यहाँ घुम्दैछ बिहानै फर्केर। यहाँ हाम्रो किट्टीको छोरीहरू घाम ताप्दैछ बिहानै। भाइ चाहिँ भर्खर उठ्यो। भात उचाल्दै सिटी लागेपछि स्कुल जानलाई तयार। घाम झुल्केर कहाँ पुगेको। बिन्ते, गुड मर्निङ। के छ तपाईँको खबर? तपाईँ बिन्ता राई हो? हो। खै नमस्ते, गुड मर्निङ भन्दा सबैजनालाई। खै भन्दै न त।
नमस्ते म्याम, गुड मर्निङ
सबैजनालाई। लु नुहाऊ ल, तिम्रो कपाल नुहाउने फुकाएर तँ लगेर धुनु है।
कता हिँड्नुभयो?
म घाँस काट्नु जानु लागेको अरे। हिजो आइपुग्नु भयो?
हिजो आएको नि, हिजो कि कसै भएर यो बल्ल बल्ल हिजो।
गाडी आएन क्या आयो हिजो?
अस्तिको दिन हिजो त गाडी आयो, गाडी।
हजुर। ए आयो, अब जान्छ होला नि गाडी?
हजुर गाडी। अब जान्छ होला फुपू, जानु त खै बाटो बेसमारी चाँडो आइपुग्ने, बाटो राम्रो बनाएछ डोजरले, ढुङ्गा मात्रै राखिदिएछ, त्यो पनि रिसिँदै बल्ल बल्ल आइपुग्यो। जानु त जान्छ।
म पनि जानु भनेको। बुहारी यता जाँदै हुनुहुन्छ, गुड भैँसी दुहुन हिँड्नुभयो बिहानै।
भैँसी हिँडेको कहिले जानुहुने फुपू तपाईँ चाहिँ?
म खै भोलितिर जानु भनेको बुहारी, के हुन्छ? घाँस लगाइराख्नु पर्यो अब अलिकति मेरो गाईहरूलाई, अनि जानु पर्यो घाँस ल्याउनलाई। एक भार ल्याउनु पर्यो दिउँसो। सागहरू लगाउनु छ अलिकति यहाँबाट। अनि चुङ्ने बस्ने घाँस चाहिँ तिमीहरू सोधेर मात्रै खानु। आज यस्तो लिएर आऊ मैले हौ। घाँसहरू पनि मैले लगाइदिएँ। मेरो डोका यहाँ छ। भैँसी लाँदा चाहिँ कराउँछ। हाई लानु त थाहा छैन।
र त त्यसरी कराउँदै लान्छ नि, भैँसी आवाज सुन्नै हुँदैन के।
हाम्रो पनि करायो, हाम्रो पनि कराउँछ मादा। बिस्तारै धुनु बारी बुहारीहरूको यहाँ भैँसी छ।
हस्। हो।
म यता लागेँ। म चाहिँ मायाको बारीमा म चाहिँ आइपुगेँ अब घाँस काट्ने ठाउँमा। 7 बज्यो होला। बुढीलाई स्कुल पठाउनु पर्छ को गएर। एक्सर्साइज मर्निङ टाइम। अरू अरू हिँडेर एक्सर्साइज गर्छ, हामीले काम गर्छ। गीत पनि के गाउँछ हट एक्सर्साइज भनेको ल एकदमै घाम लाग्छ है अब चाहिँ।
धेरै पछि पायो दर्शन भन्दा घामको पनि धेरै पछि दर्शन पाइँदैछ। तातो भइरहेछ। मैले चाहिँ अहिले घाँस काटेर यति बनाएँ, अब भारी लगाउँछु। कति हुन्छ, गर्मी नै भयो, घाम लागेर यस्तो हैरान भएको छ। मैले यति काटेको छु है त। फुल पनि यहाँ मैले टिपेको छु, घर लाने हो यो चाहिँ। कस्तो राम्रो देखिएन फुल। कत्रो काँडा काटेको रहेछु त मैले। काँडासँगै। चादर कहाँ गयो? हरायो। अब घर गइन्छ। के भन्छ घाँटी? लाग्यो घर। नाम्लो लामो भएछ मेरो भारी तल तल झुन्डियो।
हजुर। के भन्छ अरे? किन बोले बस्छ? भन्न तेरो गोठ नगएको?
जहिले कराएको छ, कराएको छ। एक ठाउँमा गएर एक्लै बस्नु पायो भने बरु ढुक्क हुन्छ। गएर गर्दा कस्तो अति नै गर्छ के। बिहान उठेछ कराएको छ, बसेको छ।
कहाँ गयो भात उतालेको होइन? ढाँटुइनी के रे एक
यस्तो कराएको करा गर्छ मम्मीले जहिले
ढाँटुइनी।
जहिले डेली हो यस्तो, फेरि डेली जहिले यस्तो। अब चाहिँ म बिहान मैले खाना बसाइसकेको छु। अब म तरकारी बनाउँछु। हिजोलेको हाम्रो चाहिँ ब्रोइलरको मासु छ नि त, अनि राखेको छौँ, भराइसम्म पुग्छ होला त्यसले त, अनि राखेको छु। म चाहिँ अब त्यो पकाउँछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। किचनमा चाहिँ आगो फुकेको छ भाइले, बलिरहेछ। यहाँ छ हाम्रो मासु चाहिँ। अब यसलाई काट्छौँ अनि काटेको चाहिँ देखाउँदिनँ, ढिलो भइसक्यो, त्यही भएर हामी चाहिँ छिटो छिटो काटेर एकैचोटि पकाउँछौँ। पकाउँदा चाहिँ देखाउँछौँ हामी। अहिले चाहिँ हाम्रो मासु काटिसक्यो अनि यो चाहिँ धेर भएर नकाटेको। यहाँ छ हाम्रो धनियाँ अनि प्याज, बेसार, लसुनहरू।
टाढो बसिरहेको थियो सुत्दै नि।
भेटेको तरकारी बसाउनु कहाँ गयो नि यहाँको सानो?
कसले पैसा दियो? 2-3 हजार। किन? त्यो बिडी दिएको नि होला पैसा। त्यो बाउले कहाँ भेटिदिएको अरे?
तरकारी। भाइ, कोठामा एउटा मुला छ, धोरले त। यहाँ
यसलाई यहाँ राख्नु।
आँखाले यहीँ राखिदिनु भयो।
किन मिठो दिएको नि? मरिसक्यो।
ए के राख्ने थियो? ओइ, के भनेको भाइ? के
कपी चेपेको छ।
मसला हेर्ने भाइ, त्यहाँ छैन कि सकियो कि हो? मसला हेर त पड्काउने। 10 जनाको रहेछ। यति धेरै गाह्रो हुन्छ कि ठुलो छोरो हुन्छ है भएर व्यवहार सम्हाल्नु, घरको क्याङ क्याङ सुन्नु। छैन। ए म त सक्यो जस्तो लागिरहेको छ। मैले चाहिँ यहाँ मुला काट्दैछु अचारको लागि।
आदि राखेको नि त नि।
तिमीलाई कतिको मनपर्छ? मन पर्दैन नि फिटिक्कै फिटिक्कै मन पर्दैन।
मन पर्छ।
रोटी लग्यो अनि 200मा राख्नु। लसुन हजुर कसलाई
म
आज चाहिँ अचार खानु पऱ्यो। चना र मटर ए चना मटर सुन नुन लगाइदिनु।
मलाई। यो फुल अलिकति यो फुल हामीले रोपेको खराब छ।
यो चाहिँ हाम्रो हिजोको खोर्सानी हो, अनि अचारमा यही लगाइदिन्छु म चाहिँ। अब नुन चाहिँ अलिक ठिकै होला।
यस्तो गर्नुपर्छ।
यसरी गर्नुपर्छ हजुर, यसरी। मेरो त अचार रेडी भयो यहाँ। म चाहिँ हल्का लगाइदिन्छु झोल ग्रेभी खानु। लङ लाउँदा म त त्यसो गर्दैन नि, फेरि फक्राउनु आँटेछ।
काँक्रा।
काँक्रा।
हटालेको नि।
अब चाहिँ लसुन लगाइदिन्छु, लसुन अब चाहिँ म यहाँ हल्का सुप लगाइदिन्छु। यस्तो भयो मासु चाहिँ।
ठुलो भइसक्यो।
डोलो यत्रो हुन्छ।
ठुलो हुन्छ।
तरकारी उम्रियो अन्धेर यहाँ खाँदैछ। अलिक टाउको दुखेर छिटो गर है, टाउको दुख्छ त नि। कस्तो टाउको दुख्छ?
अनि गएर स्कुलमा त म सुतिराख्नु।
तिर ठग्ने बानी, स्कुल जानुपर्छ सरस्वतीले। खै घुम्छ कहाँ हो?
नसकी नसकी यहाँ खाएको थियो।
आउने बेला पनि जहाँ पुग्यो पुग्यो चल्ने बेला त। धनियाँ लगाइदिएको।
रनिङ।
कस्तो रनी? कस्तो हुन्छ रनी? थाहा छैन भाइलाई?
थाहा।
अब भाइलाई खाना दिन्छु। विनिताले चाहिँ कहाँ पकाएको रहेछ,
मम्मीले बोलाउनु मम्मी दुईजना खाना नि।
को किन मम्मी खाँदैन अरे, सुन्नुहोस् खाँदैन तर भात मैले पकाएको नखाने आफै पकाएर खाने छ भाइ चाहिँ। आज त बिहानै माम पकाएको तर तातै पो रहेछ हौ।
बाटो चलेको थियो।
आज मैले 5 लागेको छु नि, दौड्न दौड्छ माम त। विनितालाई यहाँ दिनु पर्यो।
ए खाना न म गएर झ्याउ गर्छु।
बढाउनु।
भरे म जान्छु। के गर्ने?
अनि चाउचाउ छैन भने झुला आउनु किन उ गरिरहेको? बुन अचार खाने खाने त्यो बिस्कुट राख।
कस्तो खाइदियो त। अचार नखाने भनेको जित्नु नि।
ए अब निकाल।
आमा
ठिकै हो, हातले खानुपर्छ। लुगा कहाँ खोजेर ल्याइस् तैँले चाहिँ? झेउराउने क्या ल्याइस्?
होइन।
तिम्रो कपाललाई बाँध्नुपर्छ, भर्खर बुन चाहिँ नुहाएको, त्यही भएर कपाल यत्तिकै जुङ्खुर भएछ नकोरी।
त्यसरी उब्रिले खानु हुँदैन।
पानी नाकमा चाहिँ
मैले के भन्नु अघि?
मिठो छ, मिठो छ। बुनको टिफिन दिएको छ नि, के खाजा माम लाने आज स्कुल? माम लैजाऊ होला आज है। के लाने स्कुल?
चक्लेट।
चक्लेट खाजा लागेको देखेको छ तैँले?
बुने
हल्लिनु पर्ने खाँदा चाहिँ त्यसरी।
धमिन रहेछ। धमिने यतिकै गरेर बुन्दा धमिने
चक्लेट। चक्लेट।
चक्लेट
यहाँ छैन त।
मलाई चाहिँ के त तिमीलाई बिरालोलाई चाहिँ दिनु बिर्सेँ।
खानु भए प्रसाद भरे चक्लेट आउँछ।
सूर्य आइज म्याउ। कहाँ गयो नि
सूर्य। म्याउ।
पछि माथिल्लोपट्टि चक्लेट छ नि, विशेष जादु हुन्छ चक्लेट पनि।
भात? यो चाहिँ कताको बिरालो भागेको भाग गरेर कता गयो?
छिटो पकाउँछ। बुनु जान्छ जान्छ। भात सर खान भाइ।
म के आएर ने। त्यो होइन मेरो।
किन चलाएको बुनुलाई?
भात खा भनेको। तिनजना बिरालो पनि म्याउ गर्दैछ, बुझ्दैछ नि भने खानु पनि भात माग्दो अरे।
प्याट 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 मुख बजा बस्दो रहेछ।
लु खाऊ मासु पनि खाइहाल्यो मासु। त्यो मुख पुछाएको अब कपाल परेको जानु।
खाना चुपचाप, यो तेरो भात खा।
यसरी त मम्मी कराउनुहुन्छ।
के भयो भने त्यसलाई?
बिन्दा।
लक्ष्मीको छोरी, लक्ष्मीको छोरी।
चुप। नबोली बस्छ तर के अरे पो
कुनिन्थे पहिला मम्मीले।
तर बाउ नकराए।
मैले।
म छु यता।
खाँदैछु मम।
खानु हुँदैछ। खानु हुनुहुन्छ।
उहिलेको बारेमा के छ? उहिलेको बारेमा के छ? राईको छोरी भएर नेवारले हेप्छ।
आजलाई भिडियो यति नै।
मोमो नाच एकछिनमै हुन्छ नि। म बुवालाई मैले बिठान ल्याउनु आउँछ है।
होइन हौ, तल अनिल बुवाहरू ल्याउन।